ल सुरु गरौँ है त। ल मैले सुरु गरेँ, तपाईँले यदि केही समस्याहरू छ भने नोट गरेर राख्नु होला, फिडब्याक सकिएपछि लास्टमा चाहिँ सोध्नु होला है त। ल टिप्नु होला, तपाईँले कुन कुन प्रश्न बुझ्नुहुन्न त्यो प्रश्न नबुझेका प्रश्नहरू चाहिँ टिप्नु होला है। प्रश्न नम्बर 1 मा छ, तलको मध्ये कुन प्रजातिको वन लुम्बिनी प्रदेशमा पाइन्छ भनेको छ। यो माथिका सबै वन पाइन्छ लुम्बिनी प्रदेशमा, माथिका सबै प्रकारको वन पाइन्छ। अनि त्यस्तै प्रश्न नम्बर 2 मा छ, तलको मध्ये कस्तो क्षेत्रमा खोटे सल्लाहको वन पाइन्छ भनेको छ। खोटे सल्लाहको वन चाहिँ मध्य पहाडी क्षेत्रमा पाइन्छ है। यो खोटे सल्लाहको वन चाहिँ मध्य पहाडी क्षेत्रमा पाइन्छ। एक हजारदेखि 2200 सम्मको मिटरसम्मको उचाइमा चाहिँ खोटे सल्लाहको वन पाइन्छ है। 1000देखि 2200 मिटरसम्मको उचाइमा चाहिँ खोटे सल्लाहको वन पाइन्छ भन्ने कुरा सम्झिन पर्यो। अनि अर्को छ 3 नम्बरमा, तलको मध्ये कुन जैविक विविधता रणनीति 2002 ले गरेको वनको प्रकार हो भनेको छ। यो माथिका कुनै पनि होइन है। जैविक विविधताले गरेको चाहिँ हिमाली वन भनेर चाहिँ ठ्याक्कै भनेको छैन, त्यसले सबअल्पाइन फरेस्ट भनेको छ। तर यो तराईको वन, हिमालको वन र पहाडको वन भनेको चाहिँ नेपालको सामान्य भाषामा चाहिँ यसलाई गरेको वनको परिभाषा हो। अनि त्यस्तै 4 मा छ, वन ऐन 2076 को कुन दफामा वन उपभोक्ता समूह गठन सम्बन्धी व्यवस्था रहेको छ भनेको छ। दफा 31 मा चाहिँ यो सामुदायिक वन अथवा चाहिँ उपभोक्ता समूह गठन सम्बन्धी व्यवस्था रहेको छ। त्यस्तै प्रश्न 5 मा छ, तलको मध्ये कुन नेपाल सरकारले अवलम्बन गरेको वन संरक्षणको उपाय हो भनेको छ। नेपाल सरकारले अवलम्बन गरेको वन संरक्षणको उपाय चाहिँ माथिका सबै हो है। यो चाहिँ माथिका सबै हो। किन माथिका सबै हो त भन्दाखेरि जस्तै वन सम्बन्धी प्रचार प्रसारका कार्यक्रमहरू गर्छ, अनि रेडियो कार्यक्रमहरू गर्छ होइन, रेडियो कार्यक्रमहरू गर्छ, अनि अर्को चाहिँ टेलिसिरियलहरू, यिनीहरू सबै चाहिँ के हुन् त भन्दाखेरि नेपाल सरकारले सञ्चालन गरेका वन विकाससँग सम्बन्धित प्रचार प्रसारका कार्यक्रमहरू मध्येका हुन् यिनीहरू। अनि प्रश्न नम्बर 6 मा छ, लुम्बिनी प्रदेशको वन क्षेत्र संरक्षणमा देखिएको समस्या तलको मध्ये कुन हो भनेको छ। यो चाहिँ माथिको सबै हो, किनभने वन डढेलो, अतिक्रमण, चरीचरण सबै। अनि प्रश्न नम्बर 7 मा छ, अमलाको कुन भाग जडीबुटीको रूपमा प्रयोग गरिन्छ भन्दाखेरि अमलाको चाहिँ फल प्रयोग गरिन्छ है। अमलाको फल प्रयोग गरिन्छ। यो अमलाको फल चाहिँ त्रिफला बनाउन प्रयोग गरिन्छ है। अमलाको फल चाहिँ त्रिफला बनाउन प्रयोग गरिन्छ। कृपया तपाईँ सबैजनाले चाहिँ माइकलाई म्युटमा राख्नु होला है, माइक म्युटमा राख्नु होला है साथीहरू। अनि प्रश्न नम्बर 8 मा छ, वन क्षेत्रको गस्तीमा जाँदा तलको मध्ये कुन सामग्री साथमा लैजानु पर्दछ भनेको छ। यो चाहिँ माथिका सबै, किनभने तपाईँ गस्ती जाँदाखेरि चाहिँ पानीको बोतल, बलियो लट्ठी, नोटबुकहरू लैजानुपर्छ। अनि प्रश्न नम्बर 9 मा छ, गस्ती जाने कर्मचारीमा हुनपर्ने प्रमुख गुण के हो रे? गस्ती जाने कर्मचारीमा हुने प्रमुख गुण के हो भनेर सोधेको छ। भने गस्ती जाने कर्मचारीमा हुने प्रमुख गुण हो माथिका सबै। माथिका सबै भनेको के? रणनीति बनाउन सक्ने हुन पर्यो, गस्तीमा छोटो समयमा चाहिँ एकदम डिसिजन लिन सक्ने हुन पर्यो, समस्यालाई समाधान गर्न सक्ने हुन पर्यो। त्यसैले यसको उत्तर हुन्छ माथिका सबै। अनि प्रश्न नम्बर 10 मा छ, रुखको गोलाइ मापन गर्दा तलको मध्ये कुन कुराले समेत असर गर्दछ भनेको छ। हेर्नुहोस्, रुखको गोलाइ मापन गर्दा तलको मध्ये कुन कुराले समेत असर गर्दछ त भन्दाखेरि मौसमले, जस्तै तपाईँको गर्मीयाममा नाप्दाखेरि फिताहरू तातिएर चाहिँ तन्किन्छन् होइन, अनि मापन गर्ने कहिलेकाहीँ उपकरणहरूमा नै बनाउँदाखेरि त्रुटि कमजोरी भएको हुन्छ। अनि अर्को चाहिँ उपकरण प्रयोग गर्ने व्यक्तिले चाहिँ कहिलेकाहीँ के हुन्छ भने जस्तै फिताले नाप्दाखेरि चाहिँ फिता पर्न नसक्ने, 12.5 पर्नेलाई चाहिँ 12.6 परिदिने, फिट र इन्ची कन्भर्ट गर्न नसक्ने, यस्तो कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि इरर हुन्छ। त्यसैले यसको उत्तर हुन्छ माथिका सबै। प्रश्न नम्बर 11 मा छ, सामुदायिक वन स्रोत सर्वेक्षण मार्गदर्शन 2071 ले वन स्रोत सर्वेक्षण कुन प्लट बनाउन सक्ने व्यवस्था गरेको छ भनेर चाहिँ यो त माथिका सबै प्लट बनाउने भनेको छ। यो सामुदायिक वन स्रोत सर्वेक्षण मार्गदर्शन 2061 ले आयताकार, वर्गाकार र गोलाकार तिनवटै प्लट बनाउन सक्ने व्यवस्था गरेको छ। अनि त्यस्तै प्रश्न नम्बर 12 मा छ, वन स्रोत सर्वेक्षणको मुख्य उद्देश्य तलको मध्ये कुन हो भनेको छ। यसको वन स्रोत सर्वेक्षणको मुख्य उद्देश्य चाहिँ वनको अवस्था पत्ता लगाउने, वनको वृद्धि दर पत्ता लगाउने, अनि वनको मौजदात पत्ता लगाउने र माथिका सबै है। यो माथिका सबै हो वन स्रोत सर्वेक्षणको उद्देश्य।
अनि प्रश्न नम्बर 13 मा छ, पन्छी संरक्षणसँग सम्बन्धित लुम्बिनी प्रदेशको क्षेत्र तलको मध्ये कुन हो भनेको छ। यो चाहिँ माथिका सबै, किनभने बाँके, बर्दिया, जगदीशपुर यिनी सबै पन्छीको लागि एकदम विशेष क्षेत्र हुन्। अब जगदीशपुर चाहिँ पन्छी संरक्षणको उद्देश्यले चाहिँ नेपाल सरकारले चाहिँ के अरे सरी प्रदेश सरकारले जगदीशपुरलाई चाहिँ बर्ड स्यान्चुरीको रूपमा घोषणा गरेको छ। अनि प्रश्न नम्बर 14 मा छ, वन मापनमा रुखको उचाइ मापन गर्न प्रयोग हुने उपकरण तलको मध्ये कुन हो भनेको छ। भर्टेक्स हो यो है। भर्टेक्स चाहिँ तपाईँले के बुझ्ने भने रुखको उचाइ मापन गर्ने आधुनिक उपकरण पनि हो भर्टेक्स। अनि त्यस्तै प्रश्न नम्बर 15 मा छ, रुख छपान रजिस्टरमा कस्ता रुखहरूको विवरण उल्लेख गरेको हुन्छ भनेको छ। रुख छपान रजिस्टरमा चाहिँ के हुन्छ त भन्दाखेरि निशाना लगाएका रुखहरू, टाँचा लगाएका रुखहरू, निशाना लगाउनु भनेकै टाँचा लगाउनु हो होइन। त्यो टाँचा लगाउनुलाई नम्बरिङ गर्नु पनि भन्छ, त्यसैले यसको उत्तर हुन्छ माथिका सबै। अनि प्रश्न नम्बर 16 मा छ, रुखको कटान मुछान कार्यमा तलको मध्ये कुन पर्दैन भनेको छ। टाँचा लगाउने काम चाहिँ कटान मुछान होइन है, टाँचा लगाउने काम चाहिँ छपान हो। छपान कटान मुछान हुन्छ, टाँचा लगाउने कामलाई चाहिँ छपान भन्छ है। यो कुरा याद गर्नु होला राम्रोसँग। अनि प्रश्न नम्बर 17 मा छ, काठ दाउराको लटलाई कुन स्थानमा सुरक्षित राखेको हुन्छ भनेको छ। काठ दाउराको लटलाई चाहिँ डिभिजन वन कार्यालयमा, स्थानीय तहको कार्यालयमा, डिबले चाहिँ तोकिएको घाटगदी स्थान भनेको चाहिँ डिबले तोकिएको घाटगदी स्थानमा चाहिँ नियमपूर्वक सङ्कलन गरेका काठ दाउरालाई चाहिँ के गरिन्छ त भन्दाखेरि घाटगद्दी गरेर राखिएको हुन्छ। अनि प्रश्न नम्बर 18 मा छ, स्थानीय तहको सिफारिसमा कस्ता वन पैदावारहरूको ओसार पसार गर्न सकिने व्यवस्था रहेको छ भनेको छ। यो चाहिँ स्थानीय तहको सिफारिसमा जस्तै निजी वन, सार्वजनिक जग्गाको वन र सहरी वनको वन पैदावार चाहिँ स्थानीय तहको सिफारिसमा ओसार पसार गर्न सकिने कानुनी व्यवस्था रहेको छ है। यो कुरा पनि याद गर्नु ल। यो यस्तो खालको जस्तै तपाईँको स्थानीय वन, निजी वन चाहिँ कहाँ दर्ता हुन्छ भनेर सोध्छ, स्थानीय तहमा दर्ता हुन्छ होइन। सार्वजनिक वन र सहरी वनको व्यवस्थापन कसले गर्छ भन्दाखेरि सम्बन्धित स्थानीय निकायले गर्छ भन्ने कुराहरू चाहिँ तपाईँले सम्झिने है। सार्वजनिक र सहरी वनको व्यवस्थापन सम्बन्धित स्थानीय निकायले गर्छ। अनि निजी वनको व्यवस्थापन त स्वयं जग्गा धनीले गर्छ, तर निजी वन दर्ता कहाँ हुन्छ भनेर सोध्यो भने यो चाहिँ सम्बन्धित स्थानीय तहमा हुन्छ, डिभिजन वन कार्यालयको सिफारिसमा। प्रश्न नम्बर 19 मा छ, डिभिजन वन कार्यालयलाई सिलको सङ्केत नम्बर तलको मध्ये कुन निकायले प्रदान गर्दछ भनेको छ। डिभिजन वन कार्यालयलाई चाहिँ सिलको सङ्केत नम्बर चाहिँ वन तथा भू संरक्षण विभागले प्रदान गर्दछ। अनि त्यस्तै प्रश्न नम्बर 20 मा छ, हिरासत व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू तलको मध्ये कुन हो भनेको छ। हिरासत व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ तलको मध्ये कुन हो त भन्दाखेरि यसको सही उत्तर हो माथिका सबै। जस्तै तपाईँको बस्ने बास राम्रो हुनु पर्यो, गाँस राम्रो हुनु पर्यो होइन, सफा शौचालय हुनु पर्यो। अनि त्यस्तै प्रश्न नम्बर 21 मा छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार कतिवटा शिकार अनुज्ञापत्रहरू रहेका छन् भनेको छ। यो अनुसार चाहिँ 4वटा शिकार अनुज्ञापत्रहरू रहेका छन्। सामान्य जिल्ला शिकार अनुज्ञापत्र, सामान्य शिकार अनुज्ञापत्र, पंक्षी शिकार अनुज्ञापत्र र पूरक शिकार अनुज्ञापत्र गरी जम्मा चाहिँ 4वटा शिकार अनुज्ञापत्रहरू रहेका छन् है। तपाईँहरू क्लास 8 बजेदेखि हुन्छ, तपाईँहरू सबैजना चाहिँ टाइममा जोइन हुनु होला है। पछि छुट्यो भने फेरि रिपिट गर्दाखेरि धेरै टाइम जान्छ, मेरो अर्को क्लास हुन्छ अनि तपाईँलाई रिपिट गर्न समस्या त भएन, तर टाइम म्यानेज गर्न सकिँदैन नि त। प्रश्न नम्बर 22 मा छ, मुद्दाको अनुसन्धानको क्रममा सिलसिलेवार तरिकाले मिलाइराखेको फाइललाई के भनिन्छ भनेको छ। सिलसिलेवार तरिकाले मिलाइराखेको मुद्दाको अनुसन्धानमा जति पनि कागज हुन्छ नि त्यो कागजलाई चाहिँ क्रमबद्ध रूपमा चाहिँ मिलाएर राखेकोलाई चाहिँ सिलसिलेवार भन्छ। क्रमबद्ध मिलाएर राखेको फाइललाई चाहिँ मिसिल भन्छ। अनि प्रश्न नम्बर 23 मा छ, लुम्बिनी प्रदेश निजामती सेवा ऐन अनुसार निजामती कर्मचारीहरूलाई वर्षमा कति दिनसम्म काठ सङ्ग्रह गर्न सकिने व्यवस्था रहेको छ भनेको छ। निजामती कर्मचारीहरूको चाहिँ काठ चाहिँ एक महिना अथवा 30 दिनसम्म गर्न सकिन्छ। त्यसैले एक महिना भन्नु र 30 दिन भन्नु एउटै हो है। वर्षमा 30 दिनभन्दा बढी चाहिँ काज नदिने भन्ने व्यवस्था छ एक वर्षमा। अनि प्रश्न नम्बर 24 मा छ, वन्यजन्तु अपराध भन्नाले के, वन्यजन्तुजन्य अपराध भन्नाले के बुझिन्छ त भन्दाखेरि वन्यजन्तु लखेट्ने कार्य चाहिँ अपराध हो, वन्यजन्तुजन्य अपराध, जस्तै वन पैदावार हटाउने चाहिँ वनस्पतिजन्य हो होइन। अब यो वनजन्य हो, यो राष्ट्रिय निकुञ्जको जग्गा फाट्ने, तर वन्यजन्तु भनेको चाहिँ वन्यजन्तु लखेट्ने हो। प्रश्न नम्बर 25मा छ, कसैले वन ऐन 2076 विपरीत राष्ट्रिय वनमा वनभित्रको जग्गा दर्ता गरेमा गराएमा चाहिँ त्यस्तोलाई नेपाल सरकारले के गर्छ त भन्दाखेरि जग्गा फिर्ता लिन्छ, जग्गा दर्ता गराउनेलाई जरिवाना तिराउँछ र जग्गा दर्ता गराउनेलाई चाहिँ आवश्यक कारबाही दण्ड हुन्छ भने के हुन्छ त्यो कारबाही गर्छ। त्यसैले यसको उत्तर हुन्छ माथिका सबै। प्रश्न नम्बर 26मा छ, 26मा रहेको छ, कसैले राष्ट्रिय वन क्षेत्रमा राष्ट्रिय वन ऐन विपरीत आगो लगाउनु आगलागी हुने कुनै कसुर गरेमा क्षति अनुसार कति जरिवाना गरिन्छ भन्दाखेरि क्षति अनुसार चाहिँ बिगो तिराइन्छ है, क्षति अनुसार बिगो तिराइन्छ। अनि अर्को के हुन्छ, अर्को यहाँ हेर्नुहोस् है, 60,000 रुपियाँसम्म जरिवाना, 30 देखि 60,000 रुपियाँसम्म जरिवाना भनेको छ। यो क र ग दुवै भन्ने हो, तर यो ख बारे चाहिँ क र ग दुवैवाला हुन्छ है। यसमा क र ग दुवै भन्ने टिक लाउनु भयो तपाईँहरूले। यो क र 60,000 रुपियाँ पनि हो, बिगो बमोजिम पनि हो कि यो। प्रश्न नम्बर 27मा छ, राष्ट्रिय वन क्षेत्रमा कसैले बिना इजाजत हात्ती चरीचरण गराएमा चाहिँ हात्ती चरीचरणको चाहिँ 1000 देखि 5000 रुपियाँसम्म जरिवाना तिराइन्छ। अनि 28मा छ, रेट कार्यान्वयन केन्द्रको प्रमुख कुन श्रेणीको कर्मचारी हुन्छ भन्दा रेट कार्यान्वयन केन्द्रको प्रमुख चाहिँ राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारी हुन्छ। अनि प्रश्न नम्बर 29मा छ, रेट कार्यान्वयन केन्द्रले सञ्चालन गरेको कार्बन उत्सर्जन न्यूनीकरण कार्यक्रममा चाहिँ लुम्बिनी प्रदेशका 6वटा जिल्लाहरू समेटिएको छ भने 6वटा जिल्लाहरू समेटिएका छन् भने नेपालका जम्मा चाहिँ कतिवटा छन्, 13वटा जिल्लाहरू समेटिएका छन् है। 30को 13, 29को 6, 31मा छ, 31मा छ, नेपाल सरकारले एक त प्रशोधन नगरी विदेश निकासी गर्न प्रतिबन्धित गरेको वन्यजन्तु कुन हो भनेको छ। यो माथिका कुनै पनि होइन, किनभने यसले प्रश्नले वन्यजन्तु भनेको छ, जडीबुटी भने भए अर्कै कुरा हुन्थ्यो होइन। अनि प्रश्न नम्बर 32मा छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार कसैले कस्तुरी मृग मार्ने कसुर गरेमा कम्तीमा भनेको छ होइन, कति वर्षसम्मको सजाय गर्न सकिने व्यवस्था भनेको छ। कस्तुरी मृग कम्तीमा भनेको छ, कम्तीमा भनेको 5 वर्ष, बढी भनेको भए 15 वर्ष है। प्रश्न नम्बर 33मा रहेको छ, प्रश्न नम्बर 33मा छ, लुम्बिनी प्रदेशमा शून्य वन भएका स्थानीय तहको सङ्ख्या चाहिँ 9वटा छ। लुम्बिनी प्रदेशमा तलको मध्ये कुन जलवायु परिवर्तनसँग सम्बन्धित छैन भन्दाखेरि यो वन्यजन्तुको उपयुक्त वासस्थान हुनु चाहिँ जलवायु परिवर्तनसँग सम्बन्धित कुरा होइन यो। अनि प्रश्न नम्बर 35मा छ, तलको मध्ये कुन भनाइ सही रहेको छ भनेको छ। तलको मध्ये कुन भनाइ सही रहेको छ त भन्दाखेरि ऐनहरू प्रमाणीकरण पश्चात राजपत्रमा प्रकाशन हुन्छन्, ठिक छ। वन ऐन 2076 रहेको छ, ठिक छ। लुम्बिनी प्रदेश सरकारले निजामती सेवा ऐन 2080 जारी गरेको छ, ठिक छ। यो माथिका सबै। अनि प्रश्न नम्बर 36मा छ, साइटिस ऐन 2073 केसँग सम्बन्धित छ त भन्दाखेरि साइटिस चाहिँ 3वटा अनुसूचीसँग सम्बन्धित छ है, अनुसूची आई, अनुसूची आइआई र अनुसूची आइआइआई। 1000 रुपियाँ बराबरको जरिवाना हुने कसुरमा अनुसन्धान गर्न दर्जा पुगेको कर्मचारीले चाहिँ तत्काल जरिवाना गर्ने भन्ने व्यवस्था चाहिँ कुन ऐनले ल्याएको त भन्दाखेरि वन ऐन 2076 ल्याएको नयाँ व्यवस्था हो यो। अनि 38मा छ, सामुदायिक वनको ढाँचाको सुरक्षा गर्ने जिम्मेवारी कसको हुन्छ भनेर चाहिँ सामुदायिक वनको सम्पूर्ण समूहको ढाँचाको जिम्मा गर्ने सुरक्षा गर्ने जिम्मेवारी चाहिँ सम्बन्धित समूहका अध्यक्षको हुन्छ है, यो कुरा चाहिँ बुझ्नु होला। अनि प्रश्न नम्बर 39मा छ, नेपालमा सामुदायिक वनको अवधारणा कुन योजनाले ल्याएको हो भनेर छ। सामुदायिक वनको अवधारणा चाहिँ वन विकास गुरु योजना 2045 देखि 46 ल्याएको हो भने सामुदायिक वन, धार्मिक वन र कबुलियती वनलाई चाहिँ नीतिगत रूपमा व्यवस्थापन गर्ने पहिलो वन ऐन चाहिँ वन ऐन 2049 हो। सामुदायिक वन भन्ने शब्द चाहिँ पहिलोचोटि कानुनी रूपमा चाहिँ वन ऐन 2049मा समावेश भएको हो है, यो कुरा पनि महत्त्वपूर्ण छ। 41 नम्बरमा छ, तलको मध्ये कुन वन डढेलोको फाइदा हो भनेको छ। जस्तै वन डढेलोको कारण चाहिँ नियन्त्रित डढेलो भयो भने रोग किराहरूको विनाश हुन्छ, तल भएका चाहेको प्रजातिको पुनरुत्पादन हुन्छ, सालको पुनरुत्पादन प्रवर्धन हुन्छ। यसको उत्तर हुन्छ माथिका सबै। अनि प्रश्न नम्बर 42मा छ, लुम्बिनी प्रदेशको कतिवटा जिल्लाहरूमा दुईवटा डिभिजन वन कार्यालय रहेका छन् भनेको छ। लुम्बिनी प्रदेशको चाहिँ कतिवटा जिल्लामा दुईवटा डिभिजन वन कार्यालय छन् रे भन्दाखेरि दुईवटा जिल्लामा चाहिँ दुईवटा डिभिजन वन कार्यालय छन् है, दाङ र कपिलवस्तुमा। दाङमा चाहिँ डिभिजन वन कार्यालय घोराई र डिभिजन वन कार्यालय देउखुरी, कपिलवस्तुमा डिभिजन वन कार्यालय गौतम बुद्ध र डिभिजन वन कार्यालय कपिलवस्तु। प्रश्न नम्बर 43 मा छ, लुम्बिनी प्रदेश निजामती सेवा ऐन कहिले प्रमाणीकरण भएको थियो? 2080 8 महिना 21 गते। प्रश्न नम्बर 44 मा छ, लुम्बिनी प्रदेश निजामती सेवा ऐन 2080 अनुसार महिलाले पाउने बिदा तलको मध्ये कुन हो भनेको छ। यो चाहिँ महिनावारी बिदा, पिरियड्स बिदा र घर बिदा भनेको छ। यो सबै महिलाले पाउने बिदा हो। अब घर बिदा चाहिँ पुरुषले पनि पाउँछ है। प्रश्न नम्बर 45 मा छ, निजामती कर्मचारीहरूले आधा दिन लिन सक्ने बिदा कुन हो भनेको छ। यो क्याबी बिदा भनेको भइपरि आउने तथा पर्व बिदा हो। क्याबी बिदा भनेकै भइपरि आउने तथा पर्व बिदा हो। अनि प्रश्न नम्बर 46 मा छ, हाल नेपालमा यार्सा गुम्बाको प्रति केजीको मूल्य कति रहेको छ भनेर चाहिँ यसको उत्तर माथिका कुनै पनि होइन है। अब जस्तै राजस्व 31,000 हो, त राजस्व 31,000 हो, तर प्रति केजी मूल्य त कति छ कति थाहै हुँदैन हामीलाई। प्रश्न नम्बर 47 मा छ, तलको मध्ये कुन वनस्पति प्रजातिको धार्मिक महत्त्व रहेको छ भनेर छ। यो चाहिँ माथिका सबै रक्तचन्दन, श्रीखण्ड, रुद्राक्ष सबैको धार्मिक महत्त्व छ। अनि प्रश्न नम्बर 48 मा छ, तलको मध्ये कुन वन्यजन्तुलाई साइटिसको अनुसूचीमा समावेश गरिएको छ भनेर छ। यो चाहिँ बाघ, हात्ती, गैँडा सबै साइटिसमा सूचीकृत भएका वन्यजन्तुहरू हुन्। सिमसार क्षेत्र केसँग सम्बन्धित छ भन्दाखेरि सिमसार क्षेत्र जस्तै तपाईँको ताल तलैया, सिमखेत, दलदले जमिनसँग सम्बन्धित छ। अनि प्रश्न नम्बर 50 मा छ, नेपाल सरकारले 2081 सालदेखि एक वर्षको लागि कृषि हानिकारक घोषणा गरेको वन्यजन्तु तलको मध्ये कुन हो त भन्दाखेरि यो माथिको कुनै पनि होइन है। किनभने नेपाल सरकारले घोषणा गरेको वन्यजन्तु चाहिँ सानो बँदेल होइन, ठुलो जङ्गली बँदेल हो, ठुलो बँदेल भन्छ त्यसलाई। अर्को आसामी बाँदर होइन, रातो बाँदर हो। प्रश्न नम्बर 51 मा छ, नेपाल सरकारले वन्यजन्तुबाट हुने क्षति अन्तर्गत कृषि बालीको क्षति भएमा क्षति वर्षमा एकै बालीको लागि कतिपटक दिने व्यवस्था रहेको छ भनेको छ। यो चाहिँ कृषि बाली एउटा बालीको लागि चाहिँ एक वर्षमा एक पटकमा एउटा मात्रै दिइन्छ भने दुईवटा बालीको लागि चाहिँ वर्षमा चाहिँ दुई पटक दिइन्छ है। जस्तै तपाईँको एक वर्षमा त दुईवटा बाली हुन्छ नि त, दुईवटा बालीको एक एक पटक गर्दाखेरि वर्षमा दुई पटक हुन्छ दुईवटा बालीको। तर यो धानको बालीको चाहिँ राहत चाहिँ एक वर्षमा एकै पटक पाइन्छ, मकैको एक वर्षमा एकै पटक पाइन्छ। प्रश्न नम्बर 52 मा छ, लुम्बिनी प्रदेशको तराईको जिल्लामा गस्ती टोलीमा को को हुन्छ त भन्दाखेरि सशस्त्र वन रक्षक र वन रक्षक हुन सक्छन्। अनि के अरे 53 मा छ, वन क्षेत्रमा नर्सरी शब्द केसँग सम्बन्धित रहेको छ? नर्सरी भनेको वृक्ष के अरे बिरुवा उत्पादनसँग सम्बन्धित हुन्छ। अनि प्रश्न नम्बर 54 मा छ, पुनरुत्पादनको सबैभन्दा पहिलो चरण तलको मध्ये कुन हो भनेको छ। पुनरुत्पादनको सबैभन्दा पहिलो चरण भनेको बिउ सङ्कलन हो। बिउ सङ्कलन गरेपछि बिउलाई उपचार गरिन्छ, उपचार गरेपछि रोपिन्छ, रोपेपछि बिरुवा उम्रिन्छ अनि वृक्षारोपण गरिन्छ। प्रेषक र प्रापकको आधारमा सञ्चारलाई कति भागमा विभाजन गरिएको छ भनेको छ। प्रेषक भनेको पठाउने, प्रापक भनेको पाउने हो। पठाउने र पाउनेको आधारमा सञ्चार चाहिँ दुई प्रकारको छन्, एउटा एकहोरो सञ्चार, अर्को दोहोरो सञ्चार। प्रश्न नम्बर 56 मा रहेको छ, तलको मध्ये कुन उपयोग दिगो वन व्यवस्थापनसँग सम्बन्धित छ भनेको छ। यो चाहिँ वर्तमान र भविष्य, निरन्तर तथा वृद्धि, वातावरणीय सन्तुलन। यो चाहिँ खास यो चाहिँ निरन्तर तथा वृद्धि हुने गरी है दिगो भनेको। अनि के अरे 57 मा छ, तलको मध्ये कुन के अरे सम्वर्धनको क्रियाकलाप हो भनेको छ। सम्वर्धनको क्रियाकलाप चाहिँ यो माथिका कुनै पनि होइन, यिनी सम्वर्धन प्रणाली हुन्। अनि प्रश्न नम्बर 58 मा छ, लुम्बिनी प्रदेश वन ऐन 2078 अनुसार डिबकाली साझेदारी वनबाट गरेको आम्दानीको कति प्रतिशत रकम समूहलाई उपलब्ध गराउँछ? यो कुनै पनि उपलब्ध गराउँदैन। अनि प्रश्न नम्बर 59 मा छ, वन सर्वेक्षण गरिने क्षेत्रको आधारमा नेपालको वन स्रोत सर्वेक्षण तलको मध्ये कुन होइन भनेको छ। यो चाहिँ टोल स्तरीय सर्वेक्षण चाहिँ गरिन्न है, टोल स्तरीय सर्वेक्षण गरिँदैन। अनि प्रश्न नम्बर 60 मा छ, उद्धार गरेका वन्यजन्तुहरूलाई आजीवन अपाङ्ग भएपछि के गर्नुपर्छ त भन्दाखेरि उद्धार गरेका वन्यजन्तुहरू आजीवन अब के अरे अपाङ्ग भयो भने यस्ता वन्यजन्तुहरूलाई चाहिँ के गर्ने, पुनर्स्थापना नगर्ने, कि चिडियाखानामा राख्ने, कि चाहिँ प्राणी उद्यानहरूमा राख्ने होइन, त्यस्तो साना मिनी पार्कहरू अथवा जू पार्कहरूमा राख्ने, तर पुनर्स्थापना गर्न हुँदैन। पुनर्स्थापना गर्यो भने त अपाङ्ग वन्यजन्तुलाई जङ्गलमा लगेर पुनर्स्थापना गर्यो भने त्यो सिकारीले भेट्यो भने छिटै मार्छन् हैन, त्यो अरू वन्यजन्तुले त्यसलाई आक्रमण गरेर मारिहाल्छन्।